भुँडी त पुक्कै आज त कति महिना भयो नानी? हामीले पनि छोराछोरी यही गुन्नेबाट निकाले हो क्या। कस्तो गाह्रो हुन्छ यहाँ छोराछोरी जन्माउन। मन्जु नानीलाई छोराछोरी जन्माउन मनै
कुरा नदिने। मिठाई चक्लेट खानिदिएर के हुन्छ? कहाँ जन्मेछ बच्चा मिठाई चक्लेटले? बुढीमा बुढी भएर पनि बुद्धि छैन।
कस्तो हुन्छ फेरि अहिले क्यामेराले खिच्छ क्या। हतारिका त्यस्तो नगर्नुहोस् क्या, कसो नगरौँ के।
आची लु टुना नभएको दिनुभयो त, टुना भएको चाहिँ किन उता? झोरले भन्दै झन्डै ओर्ले झोरले। सबैजना आरामै हुनुहुन्छ नि। दुईटा जिन्सको प्यान्ट धुनु त्यो डरु न डर, म बुढी मान्छे गलिहालेँ एउटा धुँदा धुँदै अनि लु न त डेटिङ जाउँ भनेर आएको। यहाँ रामेछाप हाम्रो काली काली पोटी कुखुराहरू अन्डा पारेर ओठाएर बसेको छ, त्यही भएर चल्लाहरूलाई म नङ पालिस लगाइदिँदैछु। त्यो सुँगुरको थुथुनामा डन्डीफोर आएको, त्यो पनि बेकार के। ल ल ल चिन्ता नगरी राम्ररी घुमेर आउनु।
सितैमा परे सेकिदेऊला परिमाए हाँसी हाँसी यो मेरो ज्यान देउला मन राजा तिमीलाई, मन राजा तिमीलाई।
हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। पछिल्लो भिडियोहरूका लागि छेउमा रहेको बेललाई पनि दबाउनुहोस्।
नभएको बुढी मान्छे भए पनि जाने नजाने बोल्नु त बोल्छु, बोल्नुभन्दा पहिला त 10 हात जोडेर के पो गर्छन् हौ। लु बहिनी साह्रै ट्यालेन्ट रहेछ, 10 हात जोडेर नमस्कार गर्नुपर्छ अरे। पिङ्की कलर कि बहिनी भरे भेटौँ है। लु त्यही नमस्कारबाट म पनि सुरु गर्छु। ल है, तपाईँहरूले नै माया गरिदिनु भएको, सबैले माया गरिदिनु भएको आमा दाजु एकछिन नहल्लाउँ न। लु नमस्कारबाट सुरु गर्छु। यहाँ सम्पूर्ण उपस्थित मेरा आदरणीय अग्रज जति हुनुहुन्छ, मभन्दा अग्रज नै हुनुहुन्छ। यता आमै झन् ठुल्ठुला मान्छेहरू चाहिँ यता पनि यताबाट सुरु गर्छु ल। जति पनि मञ्चमा आसीन हाम्रो अग्रजहरू हुनुहुन्छ सबैले भुइँसोरी नमस्कार है म बुढी मान्छेको। अनि यता चाहिँ आची लु टुना नभएको दिनुभयो त, टुना भएको चाहिँ किन उता? लु यहाँ उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई म फुलेन्डेको आमाको नमस्कार। सेवा श्याम हुन जो जो लोपास के के भन्छ सेवा र झोरले भन्दै झन्डै ओर्ले झोरले। सबैजना आरामै हुनुहुन्छ नि। अब हँसाउनु त खासै आउँदैन, हँसाउनु नाच्नु गाउनु केही पनि आउँदैन। तर पनि आज बुढी मान्छे के घरमा बुढोको मात्रै फुलेन्डेको बाबुको मात्रै कति त्यो डर खक्रक्क परेको जिन्सको प्यान्टहरू धुनु भनेर म त आज हिँडेको नि। कता गयो कुमार? कुमारले डेटिङ जाऊँ भन्यो, लु न लु न लु डेटिङै जाने भए जाउँ भनेको त कहाँ घुम्दै घुम्दै त काठमाडौँको मान्छे त यता के जाति छाप्रै हो, आफ्नो गाउँठाउँ सबै कन्ठै गरेको रहेछ नि त। काठमाडौँबाट रामेछापले आइपुऱ्याउनु भयो। तर एउटा कुरा है, अब चुई चुई गर्छ, उता फर्किनु अनि यता पनि त अग्रजहरू हुनुहुन्छ। ठिक छ, यतै फर्किन्छु, यता पछि फर्कायो भनेर चिन्ता नलिनु ल। अनि त्यो कुमार दाजुले चाहिँ उता रामेछाप जाउँ भन्नुभयो। अनि लु म पनि फुलेनीको बाबुको दुईटा जिन्सको प्यान्ट धुनु त्यो डरु न डर, म बुढी मान्छे गलिहालेँ एउटा धुँदा धुँदै अनि लु न त डेटिङ जाउँ भनेर आएको। यहाँ रामेछाप आइपुगेछ। अनि म बुढी मान्छे के न त पात्रो हेर्छु न त के दिन के बिदा हेर्छु। आज के रे ल बुद्ध जयन्ती भनेको के हो? बुद्ध जन्मेको दिन हो। लु त्यसो भए हाम्रो केटाकेटीले बर्थडे के के भन्थ्यो मनाउँथ्यो त्यही होला नि। लु अनि हाम्रो भगवान् गौतम बुद्धको जन्म बर्थडे पो रहेछ, केक त छैन त, केक नकाटी नमनाए पनि हामी मनदेखि उहाँलाई सम्मान गर्दै एकदम शान्तिको प्रतीक हो हाम्रो भगवान गौतम बुद्धलाई सम्मान गरेर मनभित्रबाट सम्झेर हामी मनाउँछौँ नि। ए जम्मैलाई नमस्कार गरे त क्यामेरा दाजुलाई नमस्कार, क्यामेरालाई पनि नमस्कार, उता पुलिस दाजुलाई बुढी मान्छेको सलाम। के गर्नु, सबैलाई सम्मान त गर्नु भन्छु, ढङ्ग नभएको के बिर्सिजान्छु कता कता बोल्दा बोल्दै। अनि के गर्नु अब बुढाबुढीमा, बुढो नराम्रो, मेरो त बुढाबुढीमा नि समस्या छ क्या। अब बुढी म यति राम्री छु, बुढो नराम्रो छ। अनि म बुढी चाहिँ होइन बाहिर यसो घुम्न हिँड्यो भने त बुढोले शङ्का गर्छ, कतै लाग्छस् कि भन्छ। अहिले के कता गइस् भनेर भन्दा भन्दै फोन आएको त छि, यो फुलेनीको बाउ त चुप लाग्नु है, आज फुलेनीको बाउ उता घुम्न गएको छ पूर्वतिर, त्यही भएर उता धरान आज ढाँटिदिनु पर्ने। हेलो फुलेनीको बाउ, के गर्नु यहाँ? ऊ होइन होइन, मान्छेको हल्ला होइन। के गर्नु नि, हाम्रो काली काली पोटी कुखुरा अन्डा पारेर ओठाएर बसेको छ, त्यही भएर चल्लाहरूलाई म नङ पालिस लगाइदिँदैछु। भाले पनि उता तास खेल्नु गयो अरे, अनि पोटीको माउ बिचरा ओठाएर बसेको छ, त्यो कुखुराको चल्लाहरूलाई स्याहार्ने कोही रहेनछ, आमा पनि ओठाएर बसेको रे, त्यही भएर नङ सफा गर्दै नङ पालिस लगाइदिँदैछु। ढुक्क हुनु ढुक्क हुनु, सबै सिद्धियाको त्यो भैँसीको कपाल, त्यो पुच्छर पनि अघि काइहरूले कोरिदिएको, त्यो सुँगुरको थुथुनामा डन्डीफोर आएको त्यो पनि नितार दिए। ल ल ल, चिन्ता नगरी राम्ररी घुमेर आउनु। यस्तै हुन्छ कि राम्री बुढी छु कि त्यही भएर शङ्का गर्छ, ए आइमा हिँडेपछि त यसको ठेगान छैन भन्छ, शङ्का गर्छ। हुनु त राम्री छुइनँ होला कि कस्ती छु हौ? कसम भैँसी कसम सकिएको नि त। के गर्नु, म राम्री होइन तर पनि हरेक कुरालाई राम्रो दृष्टिले हेर्नुको लागि त आफू राम्रो हुनुपर्छ अरे। कुमार काइलौ सुन्दैछौ कुरा, अरूलाई राम्रो हेर्नको लागि त आफू राम्रो हुनु पर्यो हो कि होइन? अनि तपाईँहरू नै क्लिन न क्लिन डिक्सम जस्तो क्लियर राम्रो हुनुहुन्छ अनि फुलेन्डीको आमालाई राम्रो देखिहाल्नु भयो त। म त फुलेन्डीको बाबुले यति धेरै तनाव दिन्छ, यति धेरै तनाव दिन्छ, बरु रामेछापमा यस्तो राम्रो कोही पाए त जान्थे, फेरि फुलेन्डीको बाबुभन्दा सबै नराम्रो मात्रै देख्छु। निलो यता बाजा गाजा सहित हाम्रो दाजुहरू नमस्कार है। हाम्रो फुलेन्डीको बाबुसँग पनि ते दुई ते दुई यसो गर्दै बिहे भएको आज बेसरी सम्झना आयो। छि, यता सबै हाँस्दै हुनुहुन्छ नि, कोही त के चस्माले हाँस्या हो कि रोको केही देखिँदैन। रमाइलो हुँदैछ, रमाइलो हुँदैछ भन्ने जतिले हात उठाउँ त। आमामामामा, नारा जुलुसमा भन्दा हामी जितिजान्छौँ, कति छ धेरै हात। खुट्टा चाहिँ नउचालौँ है, फेरि अगाडिको मान्छे उछिटी जान्छ। अब त्यति धेरै फुलेन्डीको बाबुले तनाव दिन्छ कि घरिघरि त यस्तो लाग्छ यो मैले झुन्डाको के पो हो यो। हँस लु कान्छ, घाँस काट्ने बेला भएको छैन, यो खुर्पेटो, यो खुर्पा कि खुर्पेटोले घरिघरि त फुलेन्डीको बाबुले टेन्सन दिँदा त यो स्वात्तै निकालेर त्यसको अगाडि तुर्लुङ्गा झुन्डेको टुप्पी कपाल काटिदिउँ जस्तो लाग्छ हौ। कति धेरै बुढोले टेन्सन पनि दिएको। नमरुन्जेल बाँचिन्छ भन्छन्, अनि बाँचुन्जेल म चाहिँ नाच्नु गाउनु रमाउनु मन लाग्छ। यता के छ काइलीहरू? अनि झिली र मिली आकाशको तारा जस्तो चोली लाएर उभिरहेछन् थिमिक थिमिक। अनि त्यस्तै हो, कहिलेकाहीँ त यसो रमाइलो पनि गर्नुपर्छ। भगवान गौतम बुद्ध चाहिँ हाम्रो देशमा जन्मेको हो कि होइन? घरिघरि उता मेरो जेठाजु मोदीले त इन्डियातिर जन्मेको भनेर उता उसको सेनाहरू उफ्रिन्छन् रे। अनि म पनि अस्ति इन्डियाबाट एउटा फोन आयो, मैले धेरै थर्काएको थिएँ, त्यो भिडियो फेसबुकमा लगाएको थियो, 6-7 लाखले हेर्नु त हेर्नु भएको थियो, तपाईँहरू त पर्नु भएन होला। अनि हिन्दीबाट बेसरी म पनि बाजेँ नि, के बोल्दाखेरि तपाईँलाई हाँसीमा हाम्रो गौतम बुद्ध त नेपालमै जन्मेको हो, जन्म चाहे भने मैले पनि। अनि इन्डियाले दाबी गर्नु खोज्दो रहेछ हाम्रो भगवान्लाई त। अनि मैले पनि बेसरी गाली गरेँ, अब नेपालमा आउनु अनि सुनेका गाना त गीत त पता थाहा हो जाएगा। जन्मे है गौतम बुद्ध शान्तिको अग्रज त कति थुप्रो गीतहरू हे, कहिलेकाहीँ त मौका चुरेको बेला जम्मै भेट्नुपर्छ कि नै? धेर फेसबुक मात्र पनि नचलाउनु, गुगलमा मात्रै नझुन्डाउनु। मेरो त हरेक समस्या छ नि, के भन्नु नि? रातभरि फेसबुक किच्याउने, अरे रातभरि परे दिनभरि फेसबुक चलाउने बानी भएछ कि? भन्नु नि। अनि राति सपनामा पनि त्यही देख्दो रहेछु। अनि के भयो थाहा छ? अस्ति सुत्दै थियौँ फुलन्देको बाबुसँग, अनि सपनामा मैले फेसबुक चलाएको सपना देखेँ। अनि यसो यसो गरेको त फुलन्देको बाबुको के के आँखातिर घोची पठाइछु। त्यो फेसबुक धेर चलाउनु पनि राम्रो रहेनछ। त्यति मात्रै हो र झन्। अनि म त फेसबुक चलाउँदै मेसेन्जर कलमा कि केमा हो, अनि एक्स बोयफ्रेन्ड कि के भन्छ नि, अर्को केटा पनि राखेको छु। अनि त्योसँग बोल्दै अब शौचालय गएको 10 मिनट गर्नु क्या लङ टोइलेट गएको, चुक्कुल लाउनु बिर्सेछु। अनि त्यो फोनको धुनमा अनि जेठाजु आएर चुक्कुल खोलेछ, जेठाजु ठाउँको ठाउँ बिहोस परेर मर्यो। त्यस्तो हुन्छ अब गुगलले पनि। तर पनि अब चलाउनु पर्छ ठिक्क टाइमले भन्दै अब त्यो बुढी मान्छे धेर के बोल्नु। अब म जान्छु है, के अब नाच्नु त जान्दिनँ। बिहानभरि उता काठमाडौँदेखि यत्रो गाडीमा आएको, बेसरी बस्दा बस्दा जिउ कुक्रुक्क भएको छ, के एकछिन नाचौँ हौ जिउ तन्काउन। नाच्नु कि नै? नाच्नु भन्ने जतिले हात उठाउनु। यति हात उठेपछि त नाच्नु परेको नि। काइलौ कता टेप रेकर्ड बजाउने। ल फेरि पनि तपाईँहरू सम्पूर्णलाई सम्मान है। म स्टेजमा आएँ, केही कमी कमजोरी गल्ती बोलेँ भने त्यसको लागि सरी, उठबस पनि गर्छु गल्ती भएको भए। कहाँ बजाउने हौ? म आउँ कि तपाईँहरू लिन आउनुहुन्छ मोबिल? ल हाम्रो राम्रो नराम्रो सर पो आउनुभयो।
घामैमा परे छेकी देउला, शीतैमा परे सेकिदेउला, परिमाए हाँसी हाँसी यो मेरो ज्यानै दिदेउला, मन राजा तिमीलाई। घामैमा परे छेकी है देउला, शीतैमा परे सेकिदेउला, घामैमा परे छेकी है देउला, शीतैमा परे सेकिदेउला, परिमाए हाँसी हाँसी यो मेरो ज्यानै दिदेउला, मन राजा तिमीलाई, मन राजा तिमीलाई, मन राजा तिमीलाई, मन राजा तिमीलाई। घिन्ताङ घिन्ताङ मादल बज्दा नाचु नाचु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। घिन्ताङ घिन्ताङ मादल बज्दा नाचु नाचु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। पूर्णिमाको जुनले पनि जिस्क्याउँछ मलाई, कहाँ लगाउँछ बतासैले मलाई। म त गाउँकी गौरी रे, म त गाउँकै राम्री रे, म त गाउँकी गौरी रे, म त गाउँकै राम्री रे।
खिच्छ क्या। हतारिका त्यस्तो नगर्नुहोस् क्या, कसो नगरौँ के। नेत्रमणिको चस्मा हेर्नु न हजुर, आज नेत्रमणि साह्रै मखन भन्ने सुनेको थिएँ क्या। अनि नेत्रमणि यता पोखराको बाजेको सेकुवाको खबर के छ त?
तिमीलाई सोध्नुपर्छ।
तपाईँलाई सोधेको छु, उसलाई भनेर हुन्छ?
म त भेजिटेरियन हो बुढी।
अनि भेजिटेरियन भए पनि खबर त थाहा होला नि कस्तो छ भनेर।
खै तिनले खाछन्, मन्जुतिर लाछन्।
त्यसो भए यो बाजेको सेकुवाको छाटकाट राम्रो देख्दिनँ मैले। यसो त्यो पोखरा बाजेको सेकुवाको नजिकै छ नि काउलीको रोटी पसल खोल्दा कसो होला हजुर?
हुन्छ, खोलम खोलम,
खोलौँ, साँच्चीकै खोलौँ।
तल छन् दर्शक, ख्याल गरेर खोलम।
यता आउनुहोस् त। अनि के मैले गुन्याउमै खोल्न लाग्छु र त्यस्तो भन्नुपर्ने? कति न गुर्नेमै खोलिदिन्छ क्या काउलीले भनेर डरायो नेत्र पानी। हेर्नुहोस् न, तपाईँको बानी नि गतिलो देखिनँ क्या मैले। अझ कोट लाएर तेरी आमा टोक्ने, कालो जुत्तामा त साह्रै ह्यान्डसम देखिने रहेछ। आज तपाईँको बुढी आएको छ कि छैन सुटुक्क भन्नुहोस् त।
तिमी आएको देखेर भागिन्ती त।
अनि किन काउलीलाई घरै लाने विचार छ र आज?
होइन, थोते बुढी देखेर कसरी पाल्ने होला भनेर क्या।
अनि जे छ यही थोतीमा दम छ त। कति नबुझेको हौ कुरो, यो नेत्र पार्टीको पनि बुझायो, गतिलो देख्दिनँ हौ म त। नमस्ते हजुर, हातमा दिउनु पर्यो मेरो सम्झी सम्झिनेको हो, यस्तो हुनु पर्यो नि त। सन्चै हुनुहुन्छ? ओ त्यहाँ मेरो बुहारी, आफै बुहारी भन्दैछु, बुहारी मऱ्यो मैले नभनेर हेर न फेरि। अब म त अब यता हेर न चस्मा लाएर मेरो सम्झी उति बेला सँगै बाख्रा चराउनु गएको बेला के के भयो भयो भन्नै नमिल्ने फेरि। यस्तो माया गर्ने हेर्नुहोस् मलाई, के कसम के कसम मा कसम भने जस्तो हो क्या फेरि। केटा मान्छेले भन्छन् आजभोलि, मैले भन्न नमिल्ने। यस्तो मजाले किस गरिदिन्थे यिनले फेरि, लाजै नमानिकन। मलाई त लाज लाउँछ क्या किस भन्न पनि, एकदम शरम लाग्छ। मन्जु नानी आउनुहोस् त तपाईँ, दुःख दिएँ क्या मैले। आज म त प्रजापति पराजुलीसँग नबोल्ने भएको छु क्या। हिजो आउनुहोस् त यसो माया लाउनु न त बुढेसकालमा तपाईँको र मेरो जोडी मिल्छ भनेको मरे नटेरेर लेखनाथतिर भागेछन् क्या। नमस्ते, के छ बुढी त पुक्कै लागेछ त, कति महिना भयो नानी?
जन्मेको जति भयो त्यति भयो।
जन्मेको जति भयो त्यति भनेपछि त टन्नै भएछ, नजन्मेर यहीँभित्रै बसेछ क्या?
खै त्यो त थाहा छैन
के जन्माउनु भएन र?
के जन्माउने।
मेरो लागि एउटा नाति जन्माइदिनुहोस् न त।
बुढी माउ जहिले पनि अलिकति पेट ठुलो भयो कि नाति जन्मा नाति जन्मा। होइन बुढी, तिमीलाई लाज शरम केही लाउँदैन?
अब तिमीलाई भुँडी पुट्टो बनाउनु लाज लागेन, मलाई के को लाज, नाति जन्माउ भन्नु हेर न फेरि।
जन्माउन त्यसै जन्मिन्छ भने कि कस्तो नबुझेको बुढी माउ जहिले पनि।
अनि मेरो छोरो चाहिँ के अर्काको पोइ हो त?
तिम्रो छोरो मात्रै भएर भयो त भन्दिम, तिम्रो छोरोले काम गर्नु पर्यो नि त।
मेरो छोराले त दिनसम्म मिठाई दिएको छु भन्थ्यो त।
मिठाई चक्लेट दिएर हुन्छ? दिने पर्ने कुरा नदिने। मिठाई चक्लेट खानिदिएर के हुन्छ? कहाँ जन्मेछ बच्चा मिठाई चक्लेटले? बुढी माउ बुढी भएर पनि बुद्धि छैन।
अब यत्रो समाजको अगाडि भ्याट्टै पारेर भित्र कुरा भनेर हुन्छ त मैले? अब मिलाएर चक्लेट भन्न पर्यो नि त भन्नुहोस् त। बुझ्न पर्दैन बुहारी पनि, हेर न अहिलेको जमाना। अनि
तिमीलाई नाति नातिना चाहियो भने छोरालाई सम्झाउ हेर। अब योभन्दा बढी कुरा बुहारीसँग नगर। तिम्रो स्वागत सम्मान सत्कार मैले गरेकै छु, त्योभन्दा अब धेरै नबोलौँ है।
मेरो यो नातिनी साह्रै असल, यसो जिस्काउनु मन लाग्छ क्या। ल बस्नुहोस् त, कति मिठो चुप्पा हो, बेहोसै हुँदा जस्तो भयो मलाई त। लेखनाथका ठिटाहरू त्यसै मखा परे हाम्रो। या आमै नि कति राम्रो चुप्पा हो, ओठ पनि लालु पाते लाल लाल रहेछ हौ। ऊ यता चस्मा लाउने, ए चस्मा लाउने लाउन मेरो नजर गयो चस्मा लाउनेतिर। यस्तै कपाल पालेको मान्छे पाएपछि फेरि यो काउली कति उताउली भयो कि भनेर भन्दै हुनुहुन्छ सम्झिने। तपाईँ पनि जमाना त्यस्तै थियो के अरे, के कुरा हाल्नुहुन्छ। हामीले पनि छोराछोरी यही गुन्नेबाट निकाले हो क्या। कस्तो गाह्रो हुन्छ यहाँ छोराछोरी जन्माउन। मन्जु नानीलाई छोराछोरी जन्माउनु मनै रहेनछ। यता त अब सबै बसेका रहेछन्। ओहो रामजी खाँड्ज्यू, तपाईँको यो तुना फुस्किया त बाँध्नुहोस् त, कि मैले बाँधिदिउँ? यहाँ क्या यहाँ मैले बाँधिदिएँ नि, हजुर भन्नु पर्दैन क्या, काउले तिमी भने नै हुन्छ। अनि स्याम्बर खानु त भएन नि। स्याम्बार भनेको क्या, स्याम्बार भनेको दाँत बिग्रिने कुरो क्या, केदार भन्छन् कि के भन्छन् मलाई त थाहा छैन। खैने चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, तिम्रो ओठै कालो छ, काउलीको मगनी भइसक्यो सम्झिनेको पालो छ भनेको बुझ्दै नबुझ्ने। फेरि यिनीहरू पनि आजभोलि नजिकै टाँसिन पाए पुगे क्या। अझ साइडमा भूमिकाको साइडमा नेत्र पानी, ओहो तरुनी त देख्नै नहुने धरू त। यसो काउलीलाई पनि नजर लाग्ने के यिनको जुग जान्थ्यो त हेर्नुहोस् त। म त कठै यतिकै बुढी भएँ भन्ने पिर लगाइरहेछ। बाजा गाजा रहेछ बाबु, एउटा गीत बजाइदिनुहोस् त, राजा म गाइदिन्छु है। यसो हामी पनि त रन्काउन त बुढेसकालमा यहाँ सबै सम्झिने सम्झिने भएको कारणले एउटा फुलको थुङ्गा भन्ने गीत रन्काइदिन्छु आज। ल म जे पऱ्यो पऱ्यो, ल बजाइदिनुहोस् त बाबु। कस्तो रामजी खानले देखा त आँखै झिम्काउनु मन लाग्छ मलाई। फुलको थुङ्गा म त स्केल सिस्केल जान्दिनँ हौ बुढी मान्छे, यस्तै गाइदिन्छु। ल बजा बजा, लौ नानी लौ, म रन्काउँछु है त। मेरो हेन्समा हाँसेको हेर त, मोरो दाँत त 32वटै रहेछ नि सेतै, म पो फुलेर काल्लै भएँ भन्न नमिल्ने। ल मेरो सम्झि सम्झिने सबैको हात माथि हुनुपर्छ है। अब बुढेसकालको जाँगर देखाउनु पर्यो अब। है ल त्यहाँबाट उठेर नाच्दा पनि हुन्छ मेरो सम्झिनेहरू। एउटा झिल्का चाहिँ आयो है फेरि बल्ल, ए पातली पनि आयो। फुलको सबै मेरो सम्धि सम्धिनी नाति नतिनाको लागि त अब त्यही हो। आजभोलि त अब फेरि नाति नतिनाले मस्के मस्के हिँडेर जानेले पागल बनाएकी छ, मलाई घायल भन्ने चलन छ होइन सम्धि? मेरो सम्धिलाई मन पर्ने त्यही फुलको ढुङ्गा फेरि हुन्छ सम्धि। अनि यता आउनुहोस् त, के चिसै खान जस्तो गर्नु हो त सम्धि? ए त्यसो भए काउलीको बोली मात्र मन पर्यो, दाँत मन पर्यो? काउली या काउली, म जस्तो बुढो तिमीले कहाँ पाउने भन्दै हुनुहुन्छ। मैले पनि त खोजेको यस्तै हो भन्न नहुने होइन बुहारी? रातो चस्मा टिलिक्क टल्का छिन्। आजभोलि त खै कपाल मात्र सेतो भएको, अरू सबै खुइलिसक्यो काउलीको। के आर्मी हो भन्न पनि लाज लाउने, फेरि आफू त यस्तै पर्यो। अहिले चाहिँ नि म एकछिनमा दोहोरो गीत गाउन आउँला, त्योभन्दा अगाडि चाहिँ नि यहाँ सबैजना हुनुहुन्छ, म धेरै बोल्दिनँ। यति भन्दै म जाने बेला भयो कि भएन? के अझै खुसी बनाउनु हो र? तँलाई झर्ने मन थियो र फेरि त्यहाँ बर्बाद होला। मेरो सम्झिनेहरू मात्रै हुन्। अहिले म जान्छु, म फेरि आउँछु नि त, मेरो नातिनीलाई पठाइदिन्छु है। हस् त, नमस्कार नमस्कार है हजुर, ल धन्यवाद,
धेरै धेरै धन्यवाद। काउली बुढी यता आऊ न। काउली मात्रै ए बुढी होइन, अब सकियो बुढी।
मान्छे त म लास्टै हिँड्छु क्या फेरि। ओ my dog भन्दै सबै नाच्नुहोस् है, ल सबै नाच्नुहोस् है। अरे बापरे, कम्मर त साह्रै मर्किनु रहेछ हौ।
ए पहिलो पटक काउली बुढी गाउँ सहरमा आउने, पहिलो पटक काउली बुढी गाउँ सहरमा आउने, ए को को छौ त काउलीसँग चोखो माया लाउने, चोखो माया लाउने।
अरे बाप,
ए बरै ए बरै सालको पातको टपरी हुने, ए बरै नहुने सल्लै आएको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लै आएको, सालको पातको टपरी हुने, ए बरै नहुने सल्लै आएको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लै आएको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लै आएको।
यहाँ केटा खोज्न म त हेर यति थाको छैन, केटा खोज्न एकछिन पर्नुहोस्, अहिले छोप्नुहुन्न। यहाँ केटा खोज्न म त हेर यति थाको छैन, अहिलेसम्म मन पर्ने मान्छे पाएको छैन, मान्छे पाएको छैन।
ए किन झुट बोल्छौ काउली तिमीले जानी जानी, ए किन झुट बोल्छौ काउली तिमीले जानी जानी, अघि भर्खरै भनेकी थियौ त्यता छन् किस खानी, त्यता छन् किस खानी। ए बरै ए बरै सालको पातको टपरी हुने, ए बरै नहुने सल्लै आएको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लै आएको, सालको पातको टपरी हुने, ए बरै नहुने सल्लै आएको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लै आएको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लै आएको।
ए
मना छुन्छ, चोखो माया लायो भने मनले मना छुन्छ। ए तिमीले पनि भेट भए बेला टाइम पास गरे हुन्छ, टाइम पास गरे हुन्छ। ए बरै सालको पातको टपरी हुने, ए बरै नहुने सल्ले आएको, तिम्रो माया कति छ कति, ए बरै नलापछि हल्लै आएको, सालको पातको टपरी हुने, ए बरै नहुने सल्ले आएको, तिम्रो माया कति छ कति, ए बरै नलापछि हल्लै आएको, तिम्रो माया कति छ कति, ए बरै नलापछि हल्लै आएको।
हे कतिले के भनेका छन् मैले माने छैन, ओइ कतिले के भनेका छन् मैले माने छैन। हे चोखो माया गर्छु आफू झुटो जाने छैन, झुटो जाने छैन। हे सालुवाको नौकरी हुने, हिँडेर जानेले पागल बनाएको छ, मलाई घायल बनाएको छ, मलाई पागल बनाएको छ, मलाई घायल बनाएको छ।
यो मेरो साथीले तुलेको हो, यसको 2-3 लाख आउँछ महिनामा।